हरिः ॐ स्वस्ति श्री गणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ श्री हरये नमः। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। भक्तवत्सल भगवान को जय। श्रीमत्स्य महापुराण को जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवत हजुरहरू समक्षमा मत्स्य महापुराण कथा लिएर म टीका पौडेल सधैँ झैँ आज पनि उपस्थित भइसकेको छु। त प्यारा भक्त भागवतहरू, जो उर्व नाम गरेका ऋषि ब्राह्मण हुनुहुन्छ, उहाँको जाङलाई भेद गरेर और्व नाम गरेको विनाशकारी अग्निको उत्पन्न भएको कथा हजुरहरूले सुन्नुभयो। त विनाशकारी थियो, त्यसैले ऊ चाहिँ प्रकट हुने बित्तिकै उसले के भन्यो त भन्दा, हे पिताजी, म त भोकले आक्रान्त भइरहेको छु, म त भोको छु, म के खाउँ, म के खाउँ अब? उसले यसो भनेको थियो प्यारो भक्त भागवतहरू। अब मलाई त भोकले सताइरहेको छ, अब मैले के खाउँ? मैले त जगतलाई, सबै जगतभरिका प्राणीहरूलाई खाइदिन सक्छु। और्व नाम गरेको विनाशकारी अग्निले यसरी भन्यो। त यही समयमा ब्रह्माजी प्रकट हुनुभयो उर्व मुनिको निकटमा र भन्नुभयो, हे विप्रवर, मेरो कुरालाई तिमीले सुन, आफ्नो पुत्रलाई तिमीले के गर, जगत खानबाट जोगाऊ। भन्नुको मतलब जगतका प्राणीहरूलाई खानुपर्दछ भनेर आदेश दिन पनि हुँदैन र उनले भनेको कुरालाई पूर्ण स्वीकार गर्न पनि हुँदैन। यो कुरा रोकिहाल, रोकिहाल, रोकिहाल। त यसरी ब्रह्माजीले भन्नुभयो। त उर्व ऋषिले भने, त्यसो भए म त धन्य छु प्रभु, त अब यसको भोजनको व्यवस्था कसले गर्छ त? यो त अब जन्मिने बित्तिकै, प्रकट हुने बित्तिकै खाने भन्छ, अब के खाने, के खान दिने? ब्रह्माजीले भन्नुभयो अगाडि गएर, बडवा मुखेस्य वसति समुद्रे वै भविष्यति मम यो निर्जलं विप्रतस्य पीतवतः सुखम्। ब्रह्माजीले भन्नुभयो, हे विप्रवर, हे मुनि, समुद्रमा स्थित बडुवाको मुखमा यसको निवास हुनेछ, त्यहाँ बस्नेछ यो। त मेरो उत्पत्ति स्थान भूत जो जल हो, म पनि त जलैबाट उत्पत्ति भएँ, अथवा म उत्पत्ति हुँदा वरिपरि हेर्दा जलै मात्रै त थियो नि। त यो जललाई यसले पान गर्नेछ र यसलाई सुख मिल्नेछ। जहाँ म जलमय हविको पान गर्दै नियमित रूपबाट निवास गर्दछु, त्यही हवि, त्यही स्थान म तिम्रो पुत्रलाई दिनेछु, चिन्ता गर्न पर्दैन हे पुत्र।
अनि पछाडि गएर युगान्तको समयमा भनेको युगको अन्त्यको समयमा यी र म एकसाथ भएर पुत्रहीन प्राणीहरूलाई पितृ ऋणबाट मुक्त गराउँदै विचरण गर्नेछौँ। जसका सन्तान छैनन् त उनीहरूको पनि त उद्धार त गर्न पर्यो नि। त प्रलयको अन्त्यमा भने उद्धारका लागि हामीले यसरी विचरण गर्नेछौँ। यसरी ब्रह्माजीले भन्नुभयो। त यसै प्रकार मैले अग्निलाई जलभक्षी अनि अन्तकालमा देवता, असुर र राक्षसहरू सहित समस्त प्राणीहरूलाई दगदग गरिदिनेवाला बनाइदिएको छु। यही अग्निलाई मैले यस्तो बनाइदिनेछु। यो सुनेर उर्वले एवं अस्तु यस्तै होस् भनेर भने। त ब्रह्मवाणीको अनुमोदन गरे त्यो समयमा। त्यस पछाडि ज्वालामण्डलबाट घेरिएको अग्नि आफ्नो कान्तिद्वारा पिता उर्वमा निहित भएर समुद्रको मुखमा प्रविष्ट भयो। कहाँ? समुद्रमा प्रविष्ट भयो। यसपछि ब्रह्मा ब्रह्मलोकतिर जानुभयो। अब ब्रह्माजी त अन्तर्धान हुनुभयो, जानुभयो आफ्नो लोकतिर। उहाँ उपस्थित सबै महर्षि और्व अग्निको प्रभावको महत्व जानेर आफ्नो आफ्नो स्थानतिर सबैजना लाग्दा भए। भक्तवत्सल भगवानको जय। त्यस पछाडि महान अद्भुत यो प्रसङ्गलाई देखेर हिरण्यकश्यपु उर्व मुनिलाई साष्टाङ्ग प्रणाम गरेर उच्च स्वरबाट हिरण्यकश्यपुले त्यो समयमा भनेछ, जो हिरण्यकश्यपु थियो नि, हिरण्याक्ष र हिरण्यकश्यपु, त हिरण्यकश्यपुले भन्यो, भगवान यो त अत्यन्त अद्भुत घटना घटित भयो, सारा जगत यसको साक्षी छन्। हे मुनि श्रेष्ठ, तपाईको तपस्याबाट पितामह ब्रह्मा सन्तुष्ट हुनुभयो। महाव्रत, तपाई यस्तो सम्झिनुहोस् कि म तपाईको र तपाईको पुत्रको भृत्य हुँ अथवा सेवक हुँ। यहाँ जो कार्य हो उसका लागि मलाई आज्ञा दिनुहोस्। कसले भन्यो? हिरण्यकश्यपुले। ल हेर्नुहोस्, कसलाई? उर्वलाई। त मलाई आफ्नो शरणागत सम्झनुहोस्, म तपाईको नै आराधना गर्दछु। मुनिश्रेष्ठ, त यसमा पनि म कष्ट त पाउँछु, त मैले पाएको कष्ट नै तपाईको पराजय हुनेछ। त उर्वले त्यो समयमा भन्नुभयो, धन्योस्मि अनुगृहीतोस्मि यस्य तेहं गुरु स्थितः। हे सुव्रत, यदि म तिमीलाई गुरुको रूपमा भनेको तिमीलाई चेला बनाउने अथवा तिम्रो चाहिँ म गुरुको रूपमा स्थित हुँ अथवा भएँ भने त यो धन्य हो, यो त धन्यको कुरा हो, राम्रो हो। तिमीले म माथि महान अनुग्रह गर्यौ। अब तिमी यो तपस्याको बलबाट जगतमा कुनै पनि प्रकार भय रहने छैन। भन्नुको मतलब मेरो तपस्याको बलबाट जगतमा कुनै पनि प्रकारको भय हुने छैन। यसका लागि तिमी मेरो पुत्रद्वारा निर्मित त्यो मायालाई ग्रहण गर, जो इन्धन रहित भएर पनि अग्निमयी अग्निहरूद्वारा पनि दुर्धर्ष छ। शत्रुहरूको निग्रह गर्ने समय यो माया तिम्रो निजी वंशको वशमा रहनेछ।
शत्रुलाई निग्रह गर्ने समयमा, शत्रुलाई आफ्नो बनाउने समयमा त यसैले यो अग्निले के गर्नेछ? रक्षा गर्नेछ। यो मायाले रक्षा गर्नेछ। भन्नुको मतलब यसरी बुझ्नु पर्दछ। यो सुनेर दानवेश्वर हिरण्यकश्यपुले एवं अस्तु यस्तै हुनेछ यति भनेर मायालाई ग्रहण गरेर मुनिश्रेष्ठ उर्वलाई प्रणाम गरेर ऊ कृतार्थ भएर प्रसन्नतापूर्वक स्वर्गतिर गयो। प्यारो भागवतहरू, जो असह्य देवताहरूका लागि पनि दुर्गम्य छ। पूर्वकालमा उर्वको पुत्र और्व अग्निले निर्मित गरेको थियो। भन्नुको मतलब देवताहरूका लागि पनि दुर्गम्य, त्यो कसले? उर्वको पुत्र और्व अग्निले निर्मित यस्तो कष्ट उत्पन्न गरेको थियो। त हिरण्यकश्यपु दैत्य मरिसकेपछि निसन्देह माया शक्तिहीन भएकी थिए। भन्नुको माया रूपी जो शक्ति हो नि, त्यो शक्तिहीन भएकी थियो। किनकि जसको तेजबाट उत्पन्न भएकी थिए माया, ती उर्व ऋषिले पहिला नै यस्तो श्राप दिएका थिए कि अतः शक्र, यदि तपाई यसको विनाश गरेर सबैलाई खुसी रहेको देख्न चाहनुहुन्छ भने जलको उत्पत्ति स्थान चन्द्रमा मलाई सखा रूपमा प्रदान गर्नुहोस्। चन्द्रमा म के सखाको रूपमा चाहन्छु। जलजन्तुहरूबाट घेरिएको म उनको साथ रहेर तपाईको कृपाबाट यो मायालाई नष्ट गर्नेछु। यसमा कुनै पनि सन्देह छैन। माया मे ताम हनिष्यामि त्वत्प्रसादान्न संशयः। त प्यारो भक्त भागवत, त यस्ता प्रकारले यहाँनिर भनिएको छ। त अगाडि गएर मत्स्य भगवान फेरि भन्नुहुन्छ, एवमस्त्वेति समृष्टः शक्र सत्रिदशवर्धनः। देवताहरूको वृद्धि गराउनेवाला इन्द्र परम प्रसन्न भए। त्यो समयमा एवमस्तु यस्तै हुनेछ यति भनेर सर्वप्रथम सीतायुध चन्द्रमालाई युद्धका लागि आदेश दिँदै भने, हे सोम, तपाई जानुहोस्, असुरहरूको विनाश अनि देवताहरूको विजयका निमित्त पाशधारी वरुणलाई के गर्नुहोस्? सहायता गर्नुहोस्। त त्यो समयमा वरुणले यसरी भनेका थिए नि, ल हेर्नुहोस्, वरुणले के भनेका थिए? जलको उत्पत्ति स्थान चन्द्रमा मलाई सखाको रूपमा प्रदान गर्नुहोस्। जलजन्तुहरूबाट घेरिए र उसका साथ तपाईको कृपा को यो मायालाई नष्ट गरेर मैले गर्नेछु, यसमा कुनै पनि संशय छैन। त यसरी कसले भनेका थिए? वरुणले भनेका थिए। त अब यहाँ के भइरहेको छ त? अब इन्द्रले के गरे? चन्द्रमालाई युद्धका लागि आदेश दिए। हे सोम, तपाई जानुहोस्, असुरहरूको विनाश र देवताहरूका विजयका निमित्त लड्नुहोस्। तपाई मभन्दा पनि महान पराक्रमी ज्योतिर्गणहरूको अधीश्वर हुनुहुन्छ, रसज्ञ हुनुहुन्छ। सम्पूर्ण लोकमा जति रस छन् त उनलाई तपाईबाट नै युक्त भनेर हामीले भन्ने गर्दछौँ। अथवा चन्द्रमाकै किरण अथवा चन्द्रमाकै शक्ति हरेक बिउ बिजन रस आदिमा हुन्छ। तपाईको मण्डलमा सागरकै तरह क्षय र वृद्धि स्पष्ट रूपबाट भइरहनेछ। कहिले क्षय हुनेछ, कोही बेला वृद्धि हुनेछ, पूर्ण चन्द्रमा, कोही बेला अर्ध चन्द्रमा। यसरी यहाँनिर भनिएको छ प्यारो भक्त भागवतहरू। त इन्द्रले वरुणको सहायताका लागि चन्द्रमालाई आग्रह गरेका थिए। भन्नुको मतलब हामीले यसरी यहाँबाट बुझ्नु पर्दछ। र कहिले चन्द्रमा वृद्धि हुने, कहिले घट्ने, कला घट्ने, कहिले कला बढ्ने हुन्छ। हुन त चन्द्रमा घट्ने बढ्ने चाहिँ होइन कि चन्द्रमाको कला चाहिँ घटबढ हुन्छ। यसरी तपाईँ हामीले बुझ्नुपर्छ प्यारो भक्त भागवतहरू। भन्नुको मतलब हामीले के बुझ्नु पर्यो त भन्दाखेरि वरुणको सहायताका लागि चन्द्रमालाई इन्द्रले आदेश दिए। त्यो समयमा चन्द्रमाले भन्न लागे, यन्मां वदसि युद्धार्थे देवराज वरप्रद एष वर्षामि शिशिरं दैत्यमाया प्रकर्षणम्। हे वरदायक देवराज, वरदायक हुनुहुन्छ नि तपाईँ, के वरदान दिनेवाला वरदायक, यदि तपाईँ मलाई युद्धका लागि आदेश दिनुहुन्छ भने म अहिले युद्धका लागि मायालाई विनाश गर्नेवाला शिशिरको वर्षा गर्दछु, अथवा शिशिर ऋतुको म के गर्दछु, वर्षा गर्दछु। तपाईँ भीषण युद्धमा मद्वारा प्रयुक्त गरिएको शीतबाट जल्दै गरेको हिम परिवेष्टित माया र गर्वबाट रहित दैत्य सिंहहरूलाई देख्नुहोस्। फेरि वरुणको पाशसहित चन्द्रमाद्वारा छोडिएको हिमवृष्टिले भयङ्कर दैत्यहरूलाई मेघ समूह जस्तै गरेर त्यो समयमा घेर्यो। त उनीहरू दुई महाबली पाशधारी वरुण, सीतांशु चन्द्रमा पाश र हिमको प्रहारबाट दानवहरूको संहार गर्न लागे। चन्द्रमाले के गर्न लागे? दानवहरूको संहारका लागि पाश र हिउँको वर्षा गराउन लागे। ल हेर्नुहोस्, हिउँको वर्षा गराउने अनि त्यस पछाडि पाशले पनि के गर्ने? मार्ने। यसरी गर्न लागे। भक्तवत्सल भगवानको जय। त त्यो समयमा इन्द्रले चन्द्रमालाई आदेश दिए। चन्द्रमाले त्यस्तै प्रकारको चाहिँ मायाहरू फैलाए अथवा शीतहरू वर्षाए, हिउँहरू वर्षाए। त यस्तै यस्तै तरिकाले असुरहरूको संहार गरे। यसरी बताइएको छ प्यारो भक्त भागवतहरू। त यहाँ त घमासान युद्ध भइरहेको छ नि, हजुरहरूले कथा सुन्नुभएको छ। देवताहरू र दैत्यहरूका सेनाका बीचमा अद्भुत मुठभेड भइरहेको छ, युद्ध भइरहेको छ। त त्यो समयमा कालनेमीले पनि भीषण पराक्रम देखाएका छन्। अब यहाँ अगाडि आएको छ कि कालनेमी भनेर हजुरहरूले सुन्नुभएको थियो। त देवसेनामाथि विजय प्राप्तिका लागि भीषण अस्त्र शस्त्र आदिको वर्षा कालनेमीले गराएका छन्। भक्तवत्सल भगवानको जय। त त्यो समयमा इन्द्रपक्ष देवताहरूले पनि घोर युद्ध गरे, यसरी बताइएको छ प्यारो भक्त भागवतहरू। त अब यहाँ के भयो त भन्दा त त्यो समयमा कालनेमी अत्यन्त अधर्मी बनेको थियो। त कालनेमीबाट विपरीत कर्म गरेका कारणले गर्दा त्यो समयमा वेद, धर्म, क्षमा, सत्य र नारायणको आश्रयमा रहनेवाली लक्ष्मी यी पाँच उसको अधीन भएनन्, यसरी बताइएको छ। र उनको उपस्थित भनेको ऊ उपस्थित नभएका कारणले गर्दा क्रोधबाट भरिएको दानवेश्वर कालनेमी वैष्णव पदको प्राप्तिको अभिलाषाबाट भगवान श्री नारायणको निकटमा गए। उहाँ गएर उसले शङ्ख चक्र गदाधारी भगवानलाई गरुडको पीठमा बसेका दैत्यका विनाश गर्नका लागि कल्याणमय गदा घुमाउँदै गरेको देखे। त उनको शरीरको कान्ति सजल मेघकै समान थियो। उनका पीताम्बर बिजुलीको समान चम्किरहेका थिए। स्वर्णमय पंखबाट युक्त शिखाधारी कश्यप नन्दन गरुडमा समासीन थिए। त यसै प्रकार रणभूमिमा दैत्यको विनाश गर्नका लागि स्वस्थ चित्तले स्थित अक्षोभ्य भगवान विष्णुलाई देखेर दानवराज कालनेमीको मन क्षुब्ध भयो अरे। त्यो समयमा तब भन्न लागे, यही हामीहरूका पूर्वजहरूको प्राणनाशक शत्रु हो। यही महासागरमा निवास गर्नेवाला मधुर कैटभ, जो मधुर कैटभ थिए, मधुर कैटभलाई पनि प्राणहर्ता यिनै हुन्। यसरी यहाँनिर बताइएको छ। त कालनेमी त्यो समयमा भगवान श्री हरि विष्णुसँग अत्यन्त रिसाइरहेको थियो नि त, किनभने बारम्बार दैत्यहरूका हाम्रा पूर्वजहरूका नाश गर्नेवाला त यही हो, यही हो, शत्रु यही हो भन्छ नि। ल हेर्नुहोस् है, त विभिन्न समयमा हाम्रा पूर्वजहरूलाई धेरै दुःख दिएको छ यसले। कालनेमीले यस्ता प्रकारले भनिरहेको छ। त अब पूर्वजहरूको विनाश गर्नेवालालाई साथ दिने भन्दा पनि विरोध गर्नेतर्फ उनीहरू लागिरहेका छन्। त हिरण्यकश्यपु पनि यसैका कारणले गर्दा मरेका हुन्। ल हेर्नुहोस्, कालनेमीले यसरी भनिरहेको छ, हाम्रा कुल, हाम्रा जात, हाम्रा वंशमाथि यिनले के गरेका छन्? नराम्रो कुचेष्टा गरेका छन्। त कालनेमीले यसरी सोचिरहेको छ। यस्तै प्रकार यसको आश्रय ग्रहण गरेर यज्ञलाई प्रारम्भमा स्थित देवगण महर्षिहरूद्वारा तीन प्रकारको आहुति रूपमा दिएको थियो। त त्यो समयमा त आज्यको उपभोग उनीहरूले त्यही गरे। त त्यो समयमा चाहिँ शक्ति प्राप्तिका लागि आहुति प्रदान गरिएको छ र यसै प्रकार यसको आश्रय ग्रहण गरेर यज्ञको प्रारम्भमा स्थित देवगण महर्षिहरूद्वारा तीन प्रकारको आहुति रूपमा दिएको आज्यको उपभोग गर्नु हुँदैन, अरूले खानु हुँदैन। त आज्यको उपभोग जसले गर्दछ त सबै देवद्रोही हुन्, असुरहरूको मृत्युका कारण हुन्। युद्धभूमिमा हाम्रो सबै कुल यसकै चक्रमा प्रविष्ट भएको छ भनेर दैत्यहरूले भनिरहेका छन् भगवान श्री हरि विष्णुलाई। यसको सुदर्शन चक्रमा गएर सम्पूर्ण हाम्रा शस्त्रास्त्रहरू विलीन भएका छन्। अयं स किल युद्धेषु सुरार्थे त्यक्त जीवितः। यो युद्धमा देवताहरूको हितका लागि प्राणीहरू भनेको प्राणीहरूको हितका लागि यसले आफ्नो प्राणको पनि बाजी लगाउँदछ। भगवान श्री हरि विष्णुलाई कालनेमीले भनिरहेको छ, प्यारो भक्त भागवतहरू, कहाँबाट आएको, केबाट आएको, सबै कुरा भन्दै चाहिँ हाम्रा पूर्वजहरूको विनाश गर्नेवाला यही हो भन्दै उसले नराम्रो गर्न खोजिरहेको छ। त यहाँ हजुरहरूले कथा सुन्नुभएको छ कि घनघोर युद्ध भइरहेको छ। त युद्धमा भगवान श्री हरि विष्णुले पनि भन्नुभयो, तिमीहरूको पूर्वज जति पनि थिए तिनीहरूको पनि अन्त्य यस्तै गलत कर्म गर्नाले भएको हो र अब फेरि तिमीहरूको अन्त्य गरेर देवताहरूलाई आफ्नो स्थानमा म बसाउँछु। भगवानले यसरी भनिदिनु।
त यति भनिसकेपछि दानवराज कालनेमी खिल्ली गर्दै अत्यन्त हाँस्न लाग्यो प्यारो भक्त भागवत। ल हेर्नुहोस्, र अन्तिममा चाहिँ युद्धको क्रम चलिरहेको छ नि त यहाँ त जिस्काउँदा जिस्काउँदै जिस्काउँदा जिस्काउँदै भगवान श्री हरि विष्णुले के गरिदिनु भयो? चक्रको प्रहार गरिदिनु भयो। ल हेर्नुहोस्, त जब चक्रको प्रहार भयो त्यस पछाडि त्यो चक्र त अब जहाँ छोडियो त्यो काम तमाम नगरिकन फर्किँदैन थियो। त कालनेमीको अन्त्य गरेर त्यो चक्र फर्कियो। भक्तवत्सल भगवानको जय। त प्यारो भक्त भागवतहरू, भगवान शिवजीसँग पनि अन्धकासुरको युद्ध भयो। त भगवान शिवजीद्वारा मातृकाहरूको सृष्टि पनि भयो भनेर बताइएको छ। शिवजीकै हातबाट अन्धकको अन्तिममा के भयो? मृत्यु हो। भक्तवत्सल भगवानको जय। अनि गणेशत्व प्राप्ति भएको थियो उसलाई। ल हेर्नुहोस्, यस्ता प्रकारका कथाहरू रहेका छन्। त यहाँ बताइएको छ पूर्वकालमा कुनै पनि समयमा सूतजी भन्नुहुन्छ अन्जन समूहको सदृश, भन्नुको मतलब गाजलहरूको समूह भयो भने त्यो कस्तो देखिन्छ, त्यस्तै वर्णवाला अन्धक नामको एक दैत्य थियो, महान तपोबलबाट सम्पन्न, यसै कारण देवताहरूद्वारा अवध्य थियो। त त्यो समय उसको दृष्टि पार्वतीमाथि पर्यो र पार्वती चाहने इच्छा गर्यो उसले। ल हेर्नुहोस्, पार्वतीलाई प्राप्त गर्ने इच्छा गर्यो। त त्यो समयमा अवन्ती प्रदेशमा स्थित भयङ्कर महाकाल वनमा उसको भगवान शङ्करजीको साथमा के भएको थियो? युद्ध भएको थियो अथवा सङ्ग्राम भएको थियो। त उनले अतिशय भयङ्कर पाशुपत नामक बाणलाई प्रकट गरे। शङ्करजीको त्यो बाणको आघातबाट निक्लँदै गरेको अन्धकको रक्तबाट अर्को सय करोडौँ हजारौँ अन्धक उत्पन्न भए, यसरी बताइएको छ। पुनः उसलाई घायल शरीरमा बग्दै गरेको रुधिर भनेको खुनबाट दोस्रो भयङ्कर अन्धक प्रकट भयो। भन्नुको मतलब त्यही खुनबाट फेरि अर्को अन्धक पनि के भयो? प्रकट भयो, यसरी बताइएको छ। त जतिलाई मार्ने कोसिस हुन्थ्यो उसको शरीरबाट खुन निक्लिन्थ्यो, फेरि त्यसैबाट अर्को अन्धक, फेरि अर्को अन्धक, फेरि अर्को अन्धक, यस्ता प्रकारले प्रकट हुन्थे, यसरी बताइएको छ। त यो कुरो बुझ्नुभयो भगवान शङ्करले। ल हेर्नुहोस् है, र उसको वधका लागि मातृकाहरूको सृष्टि गर्नुभयो। किनकि अब मार्ने बित्तिकै उसको चाहिँ शरीरबाट रगत निक्लिन्छ, त्यसैबाट फेरि अर्को अन्धक उत्पन्न हुन्छ। त्यसैले मातृकाहरूको सृष्टि भगवानले गर्नुभयो कि यसको वध गर्नु छ, अब यो सितिमिति मर्नेवाला भएन, त्यसै कारणले गर्दा अब तिमीले के गर, मैले मार्दै जान्छु, तिमीले भुइँमा एक थोपो पनि नचुहाइकन ती रगतहरूलाई पान गर्दै जाऊ भनेर यसरी आदेश दिनुभयो। त यसरी भगवानको आदेश पाएर उत्पन्न भएका ती मातृकाहरूले अन्धकको रगत भुइँमा खस्न दिएनन्। ल हेर्नुहोस्, सबै रगत उनीहरूले चुस्न लागे। त यस्ता प्रकारले ती अन्धकको पनि नाश भएको छ। भक्तवत्सल भगवानको जय। र ती अन्धकको पनि अन्त्य भएको थियो भनेर यसरी बताइएको छ। त यसरी अन्धकको पनि नाश भएको थियो। त्यत्तिकै अन्धकलाई मार्न नसकिने थियो। फेरि भुइँमा चाहिँ रगत खस्ने बित्तिकै अर्को अन्धक निक्लिहाल्थ्यो, झन् शक्तिशाली निक्लिन्थ्यो, झन् शक्तिशाली जित्नै नसकेका कारणले गर्दा विशेष अन्तिममा मातृकाहरूको सृष्टि गरेर उसको रगत भुइँमा खस्न नदिइकन त्यसलाई चाहिँ चुस्न लगाएर भगवानले अन्त्य गर्नुभयो। ऋषिहरूले अगाडि गएर प्रश्न गरे, श्रुतोन्धकवध सुत यथावत तदुदीरितः। हे सुतजी, तपाईंद्वारा कहिएको अन्धक वधको प्रसङ्ग हामीहरूले यथार्थ रूपमा सुन्यौँ। अब हामीहरूलाई वाराणसीको महत्त्व सुनाउनुहोस्, हामी यो सुन्न चाहन्छौँ भनेर यसरी ऋषिहरूले प्रश्न गर्नुभएको छ। अब अगाडि गएर के कस्तो प्रसङ्ग आउँछ अर्को भागमा हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ। भक्तवत्सल भगवानको जय।